संवैधानिक परिषद्सम्बन्धी अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने सरकारको निर्णय। दर्शकवृन्द नमस्कार। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 लाई जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको थियो। यसअघि सरकारले सिफारिस गरेको अध्यादेश मध्ये संवैधानिक परिषद्सम्बन्धी अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि आइतबार उक्त अध्यादेशलाई फिर्ता पठाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको उक्त अध्यादेशलाई पुनः सिफारिस गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। दर्शकबिन, यति बेला सरकार र राष्ट्रपति बीच टकराव सुरु भएको छ। जब सरकारले राष्ट्रपति समक्ष अध्यादेश जारी गरेर काम अगाडि बढाउनलाई सिफारिस गरेको थियो, तब राष्ट्रपतिले उक्त अध्यादेशलाई रोकेका छन्। यति बेला विपक्षीहरू जुर्मुराएका छन् र सरकारले काम गर्न लाग्यो भन्ने उनीहरूमा आदेश परेको छ र अध्यादेश रोकेर उनीहरूले सरकारलाई काम गर्न नदिने मनस्थिति बनाएका छन्। दर्शकबिन, संवैधानिक परिषद्सम्बन्धी अध्यादेश महामहिम राष्ट्रपति रामचन्द्र पौडेलले रोकेर गल्ती गरे कि सही गरे त? तपाईलाई के लाग्छ? त्यो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब सरकारले के गर्ला त? हिजो मात्रै राष्ट्रपतिले फिर्ता पठाएको उक्त संवैधानिक परिषद्सम्बन्धी अध्यादेश पुनः फेरि आजको मन्त्री परिषदको बैठकले सिफारिस गरेको छ। अब राष्ट्रपतिले उक्त अध्यादेशलाई जारी गर्लान् कि फेरि कानुनी तगारो खोल्लान्? यति बेला भनाइहरू उठिरहेका छन्, असंवैधानिक कदम राष्ट्रपतिले चालिसके, संविधानभन्दा बाहिर गएर राष्ट्रपतिले उक्त अध्यादेश फिर्ता गरिसके भनेर कानुनविदहरू नै भनिरहेका छन्। अब के हुन्छ? यहाँ कानुनी जटिलताहरू खडा हुन सक्छन्। यो विषयमा गम्भीर रूपले लिन जरुरी छ। दर्शकबिन, तपाईँको धारणा के छ त? तपाईँले पनि आफ्नो मनमा लागेका सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू तलको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। कार्यकारी सरकारले पठाएको अध्यादेशलाई संवैधानिक राष्ट्रपतिले रोक्न मिल्छ कि मिल्दैन त? यो विषयमा पनि जनताको चासो र गुनासो यहाँहरूको माझमा सम्प्रेषण गर्ने कोसिस गरेको छु। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू यहाँहरूको माझमा सम्प्रेषण हुने नै छन्। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरेर जोडिन पनि नभुल्नुहोला, ताकि हामीले यस्तै यस्तै महत्त्वपूर्ण खबर अपडेटहरू यहाँहरूको माझमा सम्प्रेषण गर्नेछौँ। यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासा छन् भने पनि हामीलाई समेटेर पठाउन सक्नुहुनेछ। सत्य समाचार, जनताको आवाज। हस्त धन्यवाद, नमस्कार।